हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते फ्याफुल्ला सबैजनालाई। अन्त म चाहिँ आज बिहानै भ्लग स्टार्ट गर्दैछु है। अन्त आज मैले बिहानै के खानु मन लागेर, यो मुखलाई त के के खानु मन लागेको। म त अस्तिदेखि चाहिँ अस्ति चाउमिन बनाएको थियो, आधी नुडल्स उब्लेको थिएँ नि त। अन्त आज बिहानै त्यो खाना बनाउँदा बनाउँदा कस्तो चाउमिन खानु मन लाग्यो नि त। अन्त आधी उब्लेको थियो होइन, त्यही अन्त चाउमिन बनाऊँ भनेर चाहिँ मैले चाउमिन बनाउनु आँटेको छु। यो मुखलाई के के खानु मन लाग्छ लाग्छ बिहान बिहानै हो। मेरो चाहिँ चाउमिनको लागि नुडल्स पनि रेडी गरिरहेको छु है। अन्त काटकुट पनि गरिसकेँ है। आज त मेरो बिहानै खाना पाकिसकेको थियो साथीहरू होइन। मैले चाहिँ मटर र लौका बनाएँ, अन्त त्यहाँदेखि दाल, भेन्डी। अन्त नानीको यहाँ खाना उयो भइरहेछ। अन्त म चाहिँ अब चाउमिन बनाएर खाऊँ भनेको खाजा। सुत्यो। ए, नानी सुताएको अरे।
सुताएको थिएँ कि उठ्यो हो।
हेर्नुहोस् है गाइजहरू, म चाहिँ त्यहाँ चाउमिन बनाउँदै थिएँ, उसले चाहिँ नानी सुताइदिँदै थियो नि त। आज छिटो उठ्यो भनेर सुताउँदै थियो।
नानी त उठ्यो।
ओ नानी त सुत्ने नानी।
होइन, सुतेर पनि दैलो बन्द गरेको थिएँ कि फेरि आँखा खोलेँ, फेरि सुताउनु आएको त।
डिङ्कुले चाहिँ नानी सुताउनु सकेन अरे, मतलब सुतेको नानी पनि फेरि उठ्यो अरे होइन। त्यहाँदेखि तपाईँले सुताउनु त एकताल भनेको थिएँ नि त, म आएको नानीलाई सुताउँ भनेको नि त, नानी हेर्नु न सुत्ने। यस्तो नानी सुत्छ अन्त? सुत्दैन होला नि। गुड मर्निङ, जय गुरुदेव। अब यसरी हाँस्यो भने चाहिँ मेरो छोरी सुत्दैन। उसलाई यस्तो हुन्छ नि त, उसको अनुहारमै चाल पाउँछ क्या हो उठेको चाहिँ। अब उसको निन्द्रा पुगेको छैन भने अब हाँस्दैन पनि होइन, जति फकाउँदा पनि चुप लागेर बस्छ नि त अप्पै भएर। निन्द्रा पुगेको छ भने चाहिँ यस्तो बिना हाँस्छ कि, खुसी हुन्छ, खेल्छ नि त, त्यसमै चाल पाइहाल्छ ऊ चाहिँ ए निन्द्रा पुगेछ भनेर है। ऊ निन्द्रा पुग्यो उसको। लु है साथी हो, म र नानी चाउमिन बनाउनु आँटेको। लाजे चाहिँ सुतेन, तेल तत्तिँदैछ यहाँनिर, उयो हुँदैछ, रेडी छ। म र नानी भएर चाहिँ चाउमिन बनाउने। आयो बाबा है। मेरो सब्जी रेडी भयो साथी। अब यो चाउमिन हाल्छु म चाहिँ। अब यो चाउमिन हाल्दा दुई हातले चलाउनुपर्छ भनेर चाहिँ मेरो छोरीलाई मैले यहाँ राखेको छु, मेरो भुकुलुलाई। हजुर। ए मेरो बुकु, मेरो चाउमिन चाहिँ रेडी भइसक्यो साथीहरू। राम्रो अझै राम्रोसँगले चलेको छैन हौ। सिम्पल बनाएको चाउमिन, मैले के के हालिनँ अझै यसमा, मटर, यो सिमी होइन, क्याप्सिकमहरू हाल्छ। त साथीहरू, हामी चाहिँ अब म र नानी चाहिँ खाजा खानु बसेको है। मेरो फुपू पनि यहाँ बसिरहेको छ खाजा खानुको लागि, म पनि खाजा खानु आँटेको। चाहिँ रेडी भइसक्यो। मेरो छोरीले आ आ भनेको भनेको त्यसले गर्दा चाउमिनमा पनि उयो हाल्नु पाउँदैन यो।
ए
देऊ त मलाई। खाऊ है तिमी पनि।
अब मेरो खाने समय चाहिँ अब के भन्नु, लुगा सुकाएर अहिले सिधै के पिरो खानुभएको?
अनि यहाँ पिरो एउटा पनि हालेको छुइनँ, ऊ नानीले गर्दा ऊ खान्छ, उसले पनि ए ए गरिहाल्छ। फेरि मैले जे छोयो उसलाई त्यही चाहिन्छ ऊ।
छोरी हो नि त म भन्नु न नानी, तपाईँको छोरी होइन त भन्नु।
यो हालेर अलिकति हालेर खाऊँ भनेको, ज्यादा हाल्दिनँ, कम्ती। म त पिरो खाने बानी छ, म पनि खाएँ, टेस्ट गरेर भन्छु कस्तो भएछ भनेर। Yummy yummy. मेरो छोरी गर्दैछ। तिमी यो खान्छौ बाबा?
बेसी तेलको चिज खाँदैन। ले। Sorry, sorry. त्यसको पोका। घरि यहाँ बस्छु, घरि तल झर्छु। आया। आमामामामामा। ए, आया। होला त तिमी सकिनु? मैले सकिनँ। होला, त्यस्तै हुन्छ, राखौँ ल। र गाइजहरू, हामीले चाहिँ खाजासाजा खाएर है, मैले पनि चाउमिनहरू खाइसकेर, नानीले पनि खाजा खाएर हो। अन्त नानीलाई मैले आँप दिएको थिएँ नि त, आँप दिएर त म वासरुम गएको थिएँ। आमा, हेरी नसक्नु पारेछ लुगा हो, पहेँलो पहेँलो पारेछ। फेरि उसलाई डल्लै लुगा फेरि चाहिँ म अहिले यता मेरो रुममा आएको छु, रुम मिलाउँदैछु नि त यो। मलाई हत्तु हैरान बनाउँछ हौ लाजीले, एकछिन थपक्क बस्दैन। अब म दैलो थुनिदिन्छु, त्यही खोजेको होइन, अब म दैलो थुनिदिन्छु हो। अब जान्छौ? ल, अब जान्छौ? साथीहरू, यस्तो वाक्क लाउँछ कि मेरो छोरीले चाहिँ एकछिन थपक्क बस्दैन हो। हाम्रो यो रुमको दैलोमा र किचनको दैलोमा चाहिँ म भैयाहरूलाई अस्तिदेखिको सोच्दै थिएँ, त्यो के अरे यसलाई प्लाई ठोकिदिनु भनेर, बाहिर जानु सक्दैन भनेर। भैयाहरू पनि भन्दा नभन्दा भैयाहरू पनि त्यो कामहरूको उयो भए नभएर घर जानुभएको छ हो। हिजो काठहरू पनि छैन, एकरी बाहिर निस्किदिन्छ। त्यही बिना वाक्क लाउँछ। मैले अहिले दैलो थुनिदिएको, बेसी बाहिर गयो भनेर हो। एकछिन बस्दैन। म यहाँनिर ओछ्यान मिलाउँदैछु होइन, ऊ बाहिर निस्किनु खोजिहाल्छ। यस्तो उपत्रिनी भएको छ फेरि, जति बढ्दै जान्छ त्यति उपत्रिनी हुँदै जाँदैछ। लु है, लु, डिङ्कु पनि गयो दोकान।
फ्रेन्डहरू टाटा भन्दै न, नानीले पनि लगेको ल।
जान्छौ? औ, उयो डिङ्कु आङ्गी जान्छ। के के गर्नुहुन्छ?
लुगा हौ।
दिन त यस्तो भइरहेछ, अब एकछिन म नानी सुतेर उठाउँछु होला म लुगा।
हुन्छ।
सुत्नु चाहिँ पऱ्यो नि त मेरो छोरी पनि। छिटो उठेको छ, सुतिदियो भने त हुन्छ नि, सुतिदिँदैन त अन्त।
सुत्नु, आमालाई काम गर्नु।
उसलाई एकजना मान्छे फिक्स चाहिन्छ। औ, यता लाजो। औ, जानुहुन्छ आङ्गी दोकान। अपुइ, अहिले छाडा होइन नि।
जाऊ न।
दोकान पो जानुभएको त। अब तिमी र म रेडी भएर जानुपर्छ नि त ल।
टिका छ।
ल साथीहरू, मेरो चाहिँ छोरी पनि सुत्यो है। अहिले नानीलाई सुताएँ, अन्त अब मिमीलाई खाना दिनु भनेको मेरो चाहिँ यही छ दिनभरि। अब बेलुका चाहिँ मोमो खाऊँ भनेर सोच्दैछु हामी हो। त्यो चाहिँ फेरि मोमोको चाहिँ भिन्दै आउँछ भिडियो। अनि बिहानदेखिको यहाँ मैले के के गरेँ, कसो कसो गरेँ, यही हो है साथीहरू। अन्त म चाहिँ यो भिडियो यहीँ एन्ड गर्दैछु। Thanks for watching. Please मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् होला, लाइक सेयर गरिदिनुहोस् होला होइन। यतिकै धेरै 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 माया दिनुहोस् होला मलाई है। अन्त तपाईँले यसरी माया होइन, सपोर्ट अन्त सब्सक्राइब गरिदिनु भयो भने मेरो च्यानल म योभन्दा पनि राम्रो राम्रो भिडियो ल्याएर आउँछु, जोस चलाएर।